शिक्षा ग्रहण गर्नको लागि कुनै उमेर, जात, लिङ्ग, धर्म, संस्कारले छेक्न सक्दैन। मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेको हुन्छ। पूर्ण रूपले कसैले कहिले पनि शिक्षा ग्रहण गरेको हुँदैन। शिक्षाकै कारण नै यो संसार छ। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुज्रिरहन्थ्यो होला। शिक्षाले नै मानिसलाई सत्मार्गमा लाग्न प्रेरित गर्छ। शिक्षा सिकाई जीवनभर चलि नै रहन्छ। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु सीता धमला। शिक्षा यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले तिमीले संसार बदल्न सक्छौ। हो दर्शकवृन्द, दक्षिण अफ्रिकाको रङ्गभेदी शासन अन्त्य गर्न नेतृत्वदायी भूमिका खेलेका दक्षिण अफ्रिकाका भूतपूर्व राष्ट्रपति नेल्सन मण्डेलाको यो प्रेरक भनाइबाट सुरु गरौँ आजको दोस्रो श्रृङ्खला आसमान डायरी। दर्शकवृन्द, कुनै पनि बालबालिकाको पहिलो शिक्षक भनेकै उसको आमा हो। आमा चाहे पढेको होस् या अनपढ होस्, तर संसारको सबैभन्दा बहुमूल्य शिक्षा आमाबाटै प्राप्त हुने गर्दछ। आमाको काख नै शिशुको पहिलो पाठशाला हो। यो भनाइ जति प्रचलित छ उति नै सान्दर्भिक पनि हो। यिनै आमाहरूको भूमिकालाई थप बलियो बनाउँदै धनुषा जिल्लाको लक्ष्मीनियाँ गाउँपालिकामा शैक्षिक सुधारका र फलदायी बनेको पाइएको छ। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना अन्तर्गत मध्य प्रदेशको धनुषा जिल्लाको चारवटा पालिका गठन भएको शैक्षिक सुधारका लागि आमा समूहहरूको प्रभावकारिता र यसको भूमिका महत्त्वको भन्दै हाम्रा सहकर्मी पवन श्रेष्ठले तयार पार्नु भएको लक्ष्मीनियाँ गाउँपालिकाको हेरौँ यो स्थलगत रिपोर्ट।
आमाको काख नै शिशुको पहिलो पाठशाला हो। यो भनाइ जति प्रचलित छ उति नै सान्दर्भिक पनि। आमाको काखबाट तोते बोली सिकेका शिशुले त्यहीँबाट जीवन उपयोगी पाठ सिक्छन्। शिशुलाई बोल्न, हिँड्न, खेल्न सिकाउने मात्र होइन, समाजका लागि उत्तरदायी बनाउन सिकाउने पनि आमा नै हुन्। आमाको भूमिका यतिमै मात्र सीमित छैन। हुर्कँदै गएका आफ्ना सन्तानको पालन पोषणका साथै शिक्षा दिने काममा पनि आमाको महत्त्वपूर्ण भूमिका हुन्छ। हो, यिनै आमाहरूको भूमिकालाई थप बलियो बनाउँदै धनुषा जिल्लाको लक्ष्मीनियाँ गाउँपालिकामा शैक्षिक सुधारका लागि आमा समूहहरूको भूमिका निकै महत्त्वपूर्ण र फलदायी बनेको पाइएको छ। गाउँमा आमा समूह गठन भएपछि आफ्नो बालबालिकाको हेरचाहमा निकै सुधार भएको लक्ष्मीनियाँ गाउँपालिका वडा नम्बर 1 सोहनी निवासी आमा लक्ष्मीनियाँ देवी यादवको भनाइ छ। आफ्नो बालबालिकाको विद्यालय जानेदेखि सम्पूर्ण हेरचाहमा आमाहरूको भूमिका निकै महत्त्वपूर्ण भएको उनको भनाइ छ।
हमर नाम लक्ष्मीनियाँ देवी यादव, हम घर सोहनी है। हम बच्चा सबके पढ़बै छी, स्कुलमे जाइ टाइम पर जाइ है। टीचर अभी कह जे बोलो केला नहीं गेलियै बच्चा, बोलो आइ केला नहीं गेल बच्चा पढ़, तऽ कहली कोनो समस्या रहल, तबियते खराब रहल आ चाहे नहिए गेली अपना मने से नहीं, ओहो बात कहली। अभी तऽ सबेरके नहीं पढ़ सकै छी, मॉर्निंग ही तऽ साँझके साँझ 12 बजे ओहिपर पढ़ल आ तकर बाद ट्यूशन चलि गेल 7 बजे। हाँ, एकदम सब छुट्टी आयल या चौकी तरमे धैने ढुका देने एगो बनेने टेबुल।
सातवटा वडा रहेको यस लक्ष्मीनियाँ गाउँपालिकामा नर्वेजियम एम्बेसीको आर्थिक सहयोगमा आसमा नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना लागू भएपछि गठन भएको आमा समूहहरूको प्रभावकारिता र यसको भूमिका महत्त्वपूर्ण रहेको पाइएको हो। अहिले यस पालिकाको सातवटै वडामा सातवटा आमा समूहहरू गठन गरी सक्रियतापूर्वक काम गरिरहेको छ। 20 देखि 25 जना सदस्य संख्या रहने आमा समूहमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूको आमाहरू यसमा सक्रिय छन्। आमा समूहहरूको बैठक महिनामा एकपटक बस्ने र ती बैठकमा महिला हिंसा, घरेलु हिंसा, लैङ्गिक विभेद र विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूको बारेमा र शिक्षाको गुणस्तरका बारेमा छलफल गर्ने गरिएको सोनामाई विद्यालय आमा समूहकी अध्यक्ष सङ्गीता यादवको भनाइ छ।
नमस्कार करै छी सर सबके, मैडमके। हमर नाम संगीता यादव भेल, घर सोहनी, लक्ष्मीनियाँ गाउँपालिका 1, सोहनी घर भेल। ई सोनामाई स्कुलके या हम सब कोइ या आमा समूहके गठन बनेने छी। आसमान नेपाल से नीक शिक्षा योजना से हम आइ 5-7 बरस से हम काम करै छी। मैडम सब ये कहलै ने नीक शिक्षामे।
जाहि दिनसँ काम केलकै ओहि दिनसँ हमरा सबके यह गठन बनेलकै, आमा समूह बनेलकै। हमसब आमा समूह बनाके आ सब कोइ अपना अपना घरमे जाके देखरेख कैली, बौआ सबके के केना पढ़ी है नहि पढ़ी है सेहो सब देखली। तकर बाद गाँव सबमे घुमि घुमिके जे घरमे बच्चा सब नहि पढ़ऽ जाइ है, इसकुल नहि जाइ है, घरमे है बैठल है, जन्म दर्ता नहि है, तऽ ओ कहै छै हमरा बौआके नाम नहि लिखाइ है। ओहनो समय सब अलै। ओ सभे समय हमसब कहली ओहि आदमी सबके लऽ जाके इसकुलमे मैडम सबसँ सहयोग लऽ के आ तब इसकुलमे लऽ गेली। इसकुलमे लऽ गेलाके बादमे जे ओकरा कहली जे एकरा नाम लिख दिअ ला, तऽ ओसब कहलकै जे नाम केना लिखिए, एकर जन्म दर्ता नहि है। टीचर कहलकै, तब टीचर कहलकै नाम नहि लिखतै बोलू, एकर केना नाम लिखिए, एकर जन्म दर्ता चाही। ओहिके सहयोगी मैडम सब केलकै कि अहाँ नाम लिखू। तऽ लग जेना वार्ड अध्यक्ष है ओकरा सबसँ सहयोग लऽ के ओकर जन्म दर्ता बनबाके नाम एडमिशन करेलियै। ओहन बहुते बच्चा छूटल छलैए, ओकरो सबके इसकुल पठेलियै। तकर बाद घरमे बच्चा पढ़ै है कि नहि पढ़ै है ओहो बात हमसब गेली बौआ सबके सबके माय सबके सिखैली जे बौआ सबके इसकुल पहिले पठाउ आ इसकुलसँ अबी ही तऽ कथी देने है बौआ सबके पढ़ऽ ला कि नहि देने है, ओहो कनिसा अपना सब गोरा आबिके आ किनका बौआके कहियौ हेरचार करतै किताबमे। तऽ ओहो पहिले नहि दै रहली सर एहिठमन, मतलब इसकुलमे ओते नहि रहली देखभाल करैत, नहि दै रहली। एहि कोनो आब टीचर गेल क्लासमे बैठले रहि गेल, विद्यार्थी खेलैए कूदैए ओते नहि ताक हेर कयलक। ई जाहि दिनसँ आसमान नेपालसँ मैडम सब अलै हमरा सबके ई सब कहलकै ताहि दिनसँ एहि सबके बेसी हमसब चल फल केलियै, बेसी वातावरण बढ़ेलियै, सबके माय सबके कहिके आ तब विद्यार्थी सबके कहलियै जे बोलू अभी हब घरे बौआ सब पढ़िके तऽ ओकरा सबके पहिले देखू की सब देने है नहि देने है। तऽ सब गोरा अपना अपना किताबमे देखी है, कोना छुटियाउ बौआके, किताब धरऽवला ठाउँ बनाउ, कोइ बौआ पढ़तै केना कऽ ओकर बैग कोइ ठामन राखल जेतै, ओहिसँ पढ़िके अतै तऽ बौआ ओहि फेरो सरिया कऽ बैग रखतै, फेर बिहान भेलै ओ झोला लऽ कऽ जेतै इसकुलमे। तऽ जे माय सब पढ़ल लिखल नहि है ओकरा कनिका समझाबऽ पड़ै है। अभी तऽ बहुते अभी ओहन ही मूर्ख छिते है तऽ ओकर बौआ सब केना पढ़तै। तऽ एहि हिसाबसँ सर हम ओकरा सबके समझैली।
आमा समूहकी अध्यक्ष यादवले विद्यालय नजाने बालबालिकालाई विद्यालय जाने वातावरण निर्माणदेखि जन्म दर्ता लगायतका अन्य कानुनी समस्याहरूलाई पनि विद्यालय र वडा अध्यक्षसँग समन्वय गरी विद्यालय जाने वातावरण निर्माणमा आमा समूहको भूमिका रहेको बताउनुभयो। कतिपय आमाहरू शिक्षित नहुँदा समस्या आउने गरेको र जन्मदर्ताको समस्या निकै रहेको गुनासो पनि गर्नुभयो। आफूहरूले प्रत्येक घरको आमाहरूलाई आफ्ना छोराछोरी विद्यालयमा पढ्नेदेखि घर आएर होमवर्क लगायतका खानपिनदेखि सम्पूर्ण बालबालिकाको हेरचाह र शैक्षिक सुधारका क्रियाकलापहरूमा आमाहरू अहिले जागरुक भएको उहाँको भनाइ छ।
तऽ समस्या इहे अभी है जकरा बौआके जन्म दर्ता नहीं है, कतेकके माय पढ़ल लिखल नहीं है, तऽ आब ओकरा पढ़ल लिखल नहीं तऽ ओकरा एहि तरीकासँ सर समझैली कि अहाँ सब जाउ आ सरके कहबै नहि छी पढ़ल तैसे कि सब मैडम सब है ने, हमसब छी ने, कहिके आ सब गोरासँ बात कऽ के आ वार्ड अध्यक्षसँ बात कऽ के आ बौआके जन्मदर्ता बनबाके आ इसकुलमे एडमिशन कराउ, तऽ ओ एडमिशन करा देलकै। कतेकके समस्या की है सर कि इसकुलमे जाइतोमे बच्चा सब बहुते अखुनतो छूट है, इसकुलसँ बाहर है, कैला इसकुलोमे टाइट नहीं केने टीचर सब खुलाआम छोड़ि देने है। ओहूमे फेर हम दीदी सबके कहली कि ओकरा सबके घेरल न है, इसकुल खुजल है, टीचर सब नहीं दै है साथ। तऽ सब फेर मैडम सब सिखैलक हमरा सबके जे अहाँ सब पालो पालो लगाके सब गोरा जाउ आ कहियो हमर बौआ दौड़ दौड़के घरे केला चलि अबै है, बौआके कनिका इसकुलमे राखू जे 10 से 4 बजे लग केना बौआ रहतै, तऽ ओ सर मैडमके कहऽ पड़तै। तऽ सरो मैडमके कहल गेलै सर, तऽ ओ बौआ सबके केना रखबी सर जे 4 बजे तक ले इसकुलमे कैला भगै है, इसकुलसँ बाहर होइ है। तऽ ओ सर सब कहलकै जे ओकरा ऊपर हमहूँ सब कोनो बात कैली 10 गो महिला जाके जे अहाँ सब ई ठीक नहि करै छियै, एनामे बहुते बच्चा बिगड़ि गेलै। तऽ ओहो लेकिन ठीक भेलै, ओहो दबाव पड़लै, सर सब ओहो टाइट केलकै तऽ ओहो ठीक भेलै। गेट लगेलकै, गेट लगेलाके बादमे विद्यार्थी नहि जाइ है बाहर, अभी ठीक है। फेर दोसर समस्या धारा नहि रहलै कलमे इसकुलमे, तऽ ओहूके लागि बहुते बच्चा भागि अबि रहलै घरे पानी पियऽके लागि। जे छोट बच्चा रहलै तऽ कल नहि चलबऽ होइ रहलै तऽ भागि अबि रहलै घरे, तऽ ओहू लागि आब धारा आली तऽ ओहो मैडम सबके कहली तऽ ओहो सहयोगी केलकै। ई अभी जे अनुसारमे चलि आयल है स्विचकेशनमे तऽ पहिले से बहुते सब कुछ ठीक भऽ गेल है। आ बाहर रहल बच्चा सबके एनी टाइम पढ़ी ला नहीं मारबै पीटबै, बौआके कनिका खेलहु देबै, बौआ कनिका खेलबो करतै, बौआ कनिका पढ़बो करतै। साँझमे अनगुतीने बौआके देखबी पढ़ी कि नहीं पढ़ी, कुछ अपनो से बैठ के देखबी ओ कथी उल्टबी पुलटबी है कि नहीं, किताबमे कुछो लिखी कि नहीं लिखी है। आब ओहिमे ओहो सब सिखैली तऽ माय सब ओहो सब करऽवला भेलै। बहुतेके बच्चा अखुनता आगाँ निकलल जाइ है सर। जाहि दिन से काम कैली ताहि दिन से एहन नहीं है कि नहीं कोनो स्कूल बाहर बच्चा गाँवमे खेली कूदी है।
लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 1 सोहनीमा आसमा नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना लागू भएपछि परियोजना अन्तर्गत बालबालिकाको लागि खेलकुदका सामान, सेनेटरी प्याड लगायतका अन्य विभिन्न सामग्री सहयोग पश्चात अहिले आफ्नो विद्यालयमा गाउँका बालबालिकाहरू रमाइलो मान्दै विद्यालय नियमित आउने गरेको श्री सोनामाई राष्ट्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापक शोभा घिमिरे नेउपाने बताउनुहुन्छ।
निक शिक्षा जहिलेदेखि आएको छ, 5-7 वर्ष भइसक्यो आएको, अनि उहाँहरूले बेला बेलामा खेलकुदका सामानहरू दिनुहुन्छ, बच्चाहरूलाई फर्स्ट एडका सामानहरू दिनुहुन्छ, सेनिटाइजरहरू दिनुहुन्छ, मास्कहरू दिनुहुन्छ, बेला बेलामा आएर स्कुल अब्जर्भ गर्नुहुन्छ अनि खेलकुदका सामानहरू दिनुहुन्छ। बच्चाहरू रमाइलो मान्छन्, रमाइलो मानेर मेरो विद्यालयमा बच्चाहरू पढ्न आउँछन्, हँसी खुसी पढिराखेका हुन्छन्। बच्चाहरू स्कुल आउन छोड्न मान्दैनन्, स्कुल आउन रुचाउँछन् बच्चाहरू।
प्रधानाध्यापक नेउपानेका अनुसार आसमा नेपालद्वारा गाउँमा निक शिक्षा दिय परियोजना अन्तर्गत आमा समूह गठन भए पश्चात पहिलाको तुलनामा गाउँका आमाहरू आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउन उत्सुक र जागरुक भएको भन्दै आमाहरू आफ्ना बच्चाहरू कसरी विद्यालय जाओस् भन्ने चाहना रहेको आफूले पाएको बताउँदै प्राय बाबुहरू विदेश रहने भएका कारण पनि यस गाउँका आमाहरूकै कारण अहिले आफ्नो विद्यालयमा विद्यार्थीहरूको नियमित पढाइ र बालबालिकाको पनि रुचि बढेको उहाँको भनाइ छ। गाउँमा आमाहरू समूहको सक्रियता बढेर बालबालिकाहरू कोरी बेटी चिटिक्क पारेर पोसाक, टिपिनदेखि पानीका बोतल समेत ल्याउने गरेको बताउँदै प्रधानाध्यापक नेउपानेले निक शिक्षा दिय परियोजनाबाट आफू निकै प्रभावित भएको उहाँको भनाइ थियो।
आमा समूहहरू गठन भएपछि आमाहरू आफ्नो बच्चाहरूलाई यो विद्यालय पठाउनलाई उत्सुक रहनुहुन्छ, जागरुक रहनुहुन्छ, कसरी मेरो बच्चाहरू विद्यालयसम्म पुगुन् भनेर उहाँहरूको चाहना हुन्छ। बुवाहरू देश विदेश बस्ने भएको हुनाले आमाहरूले बच्चालाई विशेष ध्यान दिनुहुन्छ र बच्चाहरूलाई कोरी बाटी चिटिक्क पारेर झोलाहरू दिएर पानीका बोतलहरू दिएर विद्यालयमा पठाउनुहुन्छ। निक शिक्षाबाट म एकदमै सन्तुष्टि छु, किन मैले त अघि नै भनिसकेँ, कहिले पुरस्कारको व्यवस्था गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले बाल क्लब गठन गर्नुहुन्छ, कहिले छात्र सञ्जाल गठन गर्नुहुन्छ। हामीले गर्ने काम उहाँ बहिनीहरूले आएर गरिदिनुहुन्छ। एकदमै सहयोग, भरपुर सहयोग पाएको छु। अब मैले यसमा के थप्ने भन्ने, बालबालिकालाई बस्नलाई कार्पेट दिनुहुन्छ, सुज र्याकहरू दिनुभएको छ होइन, अनि कोठाहरूमा आएर हेरिहाल्नुभयो हजुरहरूले, खेलकुदका सामानहरू पनि प्रशस्तै छ। अब उहाँहरूले थप्नुपर्ने कुरा त के भन्नु, बहिनीहरू बेला बेलामा आफै आउनुहुन्छ, कहिले यो खेल गराउनुहुन्छ, कहिले त्यो खेल गराउनुहुन्छ, रमाइलो गरिदिनुहुन्छ, बेला बेलामा भिजिट गर्न आउनुहुन्छ।
7वटा वडाहरूमा रहेको यस लक्ष्मीनिया गाउँपालिकाको 2टा वडाको 6वटा विद्यालयमा काम गरिरहेको जानकारी दिँदै निक शिक्षा दिय परियोजनाका सामाजिक परिचालिका अर्चना कुमारी ठाकुरले परियोजना उद्देश्य प्राप्तिका लागि आमाहरू सक्रिय नभएसम्म कुनै पनि काम नहुने भएको महसुस गर्दै हरेक बालबालिका आमासँग नजिक र घुलमिल हुने भएको हुँदा आमा समूहको आवश्यकता महसुस गरी पहिलो प्राथमिकतामा आमा समूह गठन गरी काम सुरु गरिएको जानकारी दिनुभयो।
नमस्ते, मेरो नाम अर्चना कुमारी ठाकुर। म चाहिँ आसमान नेपाल को नर्वेजियन दूतावासको आर्थिक सहयोगमा निक शिक्षा दिय परियोजना अन्तर्गत म सामाजिक परिचालक लक्ष्मीनिया गाउँपालिकाको 2वटा वार्डमा कार्य गर्दैछु। यो लक्ष्मीनिया गाउँपालिकामा जम्मा 7वटा वार्ड छन्। त्यो 7वटा वार्ड मध्येमा मैले चाहिँ दुईवटा वार्डको 6वटा विद्यालयमा काम गरिरहेकी छु र त्यस 6वटा विद्यालयको सेवा क्षेत्रमा वार्ड अनुसारले चाहिँ हामीले चाहिँ आमा समूह गठन गरेकी छौँ। त्यो आमा समूह गठन किन गर्नु पर्यो भने हामीले चाहिँ जबसम्म आमाहरू सक्रिय हुनुहुन्न भने हामीले चाहिँ केही पनि गर्न सकिँदैन, किनभने बच्चा आमासँग बढी घुलमिल हुने, घरमा हुने भएकोले हामीले चाहिँ त्यही भयो। त्यस कारणले चाहिँ अब हामीलाई चाहिँ आमा समूहको पनि जरुरी छ, किनभने आमा उहाँसँग बढी घुलमिल हुन्छ, घरमै हुन्छ र बालबालिकाको कुरा बढी बुझ्ने भएकोले हामीले चाहिँ आमा समूहको गठन गरेका हौँ। किनभने उहाँले चाहिँ अब समयमा स्कुल विद्यालयको समयमा खानादेखि लिएर उसको ड्रेसदेखि लिएर हैन, उसको सरसफाइदेखि लिएर हर चिज उहाँले चाहिँ गर्ने हो। त्यसपछि यो कुराहरू चाहिँ अब पहिला त्यस्तो पाएनौँ हामीले। जब कार्य सुरु गर्न आएको थियौँ, हामीले टोलमा, समुदायमा अथवा घरमा, विद्यालयमा हेर्दाखेरि चाहिँ यो कुरा पाएन। अब हामीले चाहिँ के गर्ने त, किन यो चाहियो, के गर्दा चाहिँ हामीलाई त्यो राम्रो हुन्छ, बच्चामा चाहिँ परिवर्तन आउँछ, चाहे त्यो कुराहरूको मध्यनजर राख्दै हामीले चाहिँ के गर्यौँ भने आमा समूहको गठन गऱ्यौँ। त्यो आमा समूह गठन चाहिँ हामीले चाहिँ वाडा स्तरीय गऱ्यौँ। वाडा स्तरीय हाम्रो जुन 7वटा पालिका छ, त्यो वाडा छ, त्यो 7वटै वाडामा हामीले गठन गऱ्यौँ। त्यसमा चाहिँ हामीले 25 जनासम्म महिला राख्यौँ। त्यो महिला चाहिँ कस्तो हो भने उहाँको बच्चा बालबालिका चाहिँ स्कुल गइरहेको त्यस्तो आमाको समूह गठन गरेर हामीले बच्चा समयमा स्कुल विद्यालय गइरहेछ कि छैन, यदि विद्यालय गइरहेको छ भने उसँग कलम छ कि छैन, कपी छ कि छैन, किताब छ कि छैन, झोला छ कि छैन, त्यो कुराहरूको सबै मध्यनजर राख्दै आमाले विद्यालय पठाइरहेका छन् कि छैनन् त्यो बालबालिकालाई, त्यस्तो कुराहरू हामीले चाहिँ सुरुमा पाएनौँ। र त्यो कुराहरूलाई चाहिँ हामीले पहल गर्दै गर्दै आजको मितिमा हामीले चाहिँ त्यो कुराहरूको सफल बिस्तारै बिस्तारै हामीले चाहिँ सफल भएको पाइरहेछौँ।
उहाँले आमा समूह गठन भएपछि यस पालिकामा बालबालिकालाई विद्यालय पठाउनेदेखि खानपिन, सरसफाई, होमवर्क लगायतका बालबालिकाको पढ्ने वातावरण निर्माणमा सिकाइ कुनाको व्यवस्था समेत गर्न आफूहरू सफल भएको उहाँको भनाइ छ।
ड्रेस लगाएर समयमा विद्यालय जानुपर्छ भनेर, फुल टाइम विद्यालय बस्नुपर्छ भनेर यस्तो कुराहरूको चाहिँ विभिन्न किसिमको जुन छन् हुनुपर्ने त्यो कुराहरू चाहिँ अब हामीले चाहिँ विद्यालयमा पाउँछौँ। त त्यो हाम्रो एउटा ठुलो सफलता नै हामीले भन्नु पर्यो कि हामीले पाएका छौँ। त्यस्तै गरी हाम्रो विद्यालयमा विभिन्न हाम्रो जुन यो समुदायमा छ भोज भतेर हुन्छ हैन, भोज भतेरमा भन्नाले अब विवाह भयो अथवा कुनै पनि किसिमको भोज भतेर हुन्छ भने बच्चाहरू के हुन्थ्यो भने अनियमित हुने। त्यस्तो अनियमित बच्चालाई अब आमाले सम्झाएर बुझाएर यदि पठाउनुहुन्छ भने त्यो बच्चा नियमित हुन्छ। त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ धेरै कम बच्चा जाँदै नजाने। अब टोलमा कसैको एकजनाको बिहे छ अथवा केही काम छ भने टोलभरिकै बच्चा अब 10 जना 20 जना जतिजना छन् त्यो टोलका त्यो सबै बच्चाहरू विद्यालय नजाने, अनियमित हुने। अब त्यसको कारणले गर्दाखेरि बच्चामा सिकाइको पनि ठुलो धक्का पर्ने। सम्झायौँ बुझायौँ र आजको दिनमा के छ भने हामी त्यो कुरालाई सफल पार्न हामीले सफल भएका छौँ। विद्यालयभन्दा बाहिरका जुन बालबालिका छन् त्यो उहाँहरू त्यस्तो कुरा त्यस्तो बालबालिकालाई पनि उहाँहरूले चाहिँ अलिकति घचघचाउने, किन विद्यालय जाऊ, विद्यालयको फाइदाहरू, शिक्षाको फाइदाहरू भन्ने बारेमा उहाँहरूले भन्ने गरेका छन् र हामीले विद्यालयसम्म पनि भर्ना गर्नमा सफल भएका छौँ। अब यस्तो हुन्छ, अब उहाँहरू घर घरमा जानुहुन्छ अथवा आफ्नो टोल छरछिमेकीको जुन बालबालिका हुन्छ अथवा उहाँ अभिभावकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो समस्या भोग्नुहुन्छ भने अब कुनै अभिभावकहरू चाहिँ पढे लेखेका छैनन् होइन, अर्पझट गाली गलौज होइन, अब उहाँहरूलाई नराम्रो लाग्न सक्छ, त्यस्तो कुराहरू पनि उहाँहरूले भोग्नु भएको छ। अथवा के भन्छ बालबालिकाको गार्जियनलाई अब जन्मदर्ता छैन अथवा कपी छैन, किताब छैन होइन, त त्यस्तो कुराहरू उहाँहरूले यदि भन्नुहुन्छ भने के भन्नुहुन्छ कि हामी सक्दैनौँ, हामी गर्दैनौँ, त्यो तिमीहरूले नै किनिदेऊ, तिमीहरू यदि आउँछौ भने त्यो उनीहरू अभिभावकहरूलाई कस्तो सोच लागिरहेको हुन्छ कि मतलब यो उहाँहरूले भन्न आइरहनु भएको छ भने उहाँहरूकै काम हो, यो हाम्रो काम होइन, हामी गरिब छौँ, हामीलाई कसैले दियोस् होइन, त्यस्तो सोचले पनि उहाँहरू त्यस्तो त्यस्तो समस्याहरूसँग जुझ्दै पनि तापनि उहाँहरू चाहिँ त्यो समस्यालाई जुधेर पनि काम चाहिँ अहिले राम्रो भइरहेको छ। त्यो अभिभावक बोले पनि होइन उहाँहरू सहेर बुझेर गरेर अहिले राम्रो गरिरहनु भएको छ।
7वटा वडा रहेको यस पालिकाभित्रमा रहेका सबै 18वटै सामुदायिक विद्यालयहरू 4 मावि, 2 निमावि र 12 प्रावि सहित यो सबै विद्यालयसँग तथा समन्वय र सहकार्य गर्ने पनि आमा समूहहरू क्रियाशील रहेको 7वटै आमा समूहको यस क्षेत्रको शिक्षा सुधारमा उल्लेखनीय भूमिका निर्वाह गरेको लक्ष्मीनिया गाउँपालिकाका निक शिक्षा दिय परियोजनाका पालिका कोअर्डिनेटर मुकेश कुमार रजकको भनाइ छ।
अहिले आसमान नेपालमा यो निक शिक्षा दिय परियोजनाको पालिका कोअर्डिनेटरको रूपमा काम गर्छु लक्ष्मीनिया गाउँपालिकामा। अनि यो लक्ष्मीनिया गाउँपालिकामा यो निक शिक्षा दिय परियोजना जुन नर्वेजियन एम्बेसीको आर्थिक सहयोगमा र आसमान नेपाल अनि लक्ष्मीनिया गाउँपालिकाको संयुक्त साझेदारीमा यो निक शिक्षा दिय परियोजना सञ्चालनमा रहेको छ। यो परियोजना तपाईँको लक्ष्मीनिया गाउँपालिकामा जम्मा 18वटा सामुदायिक विद्यालयहरू रहेको छ। ती विद्यालयहरूमा यो परियोजनाले काम गर्छ। समुदायमा प्रत्येक वार्ड वार्डमा हामीले आमा समूहहरू गठन गरेका छौँ। हामी नभए पनि आमा समूहहरूले त्यो विद्यालयको शिक्षाको गुणस्तर उकास्नको लागि उहाँहरूले निरन्तर काम गरिराख्नुहुन्छ, घर घरमा जानुहुन्छ, उहाँहरूलाई स्कुलसँग पनि कोअर्डिनेसन गर्नुहुन्छ, स्कुलमा मोनिटरिङ गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, पढाइ भयो कि भएन, विद्यार्थी स्कुलमा उपस्थित आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन, शिक्षण सिकाइ कस्तो भइरहेको छ, त्यस्ता किसिमको उहाँहरू मूल्याङ्कन गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ। त्यसको सँगसँगै चाहिँ के अरे उहाँहरूले कुनै किसिमको अप्ठ्यारा छ, कुनै किसिमको विद्यालयमा समस्या छ भने त्यो हेड टिचरसँग कोअर्डिनेसन गरेर, त्यहाँका टिचरहरूसँग कोअर्डिनेसन गरेर, मिटिङ गरेर उहाँहरूले तपाईँको शिक्षा कोअर्डिनेटरसँग, पालिकासँग पनि निरन्तर अन्तर्वार्ता गर्नुहुन्छ, बात गर्नुहुन्छ कि यो विद्यालयको गुणस्तर उकास्नको लागि, शिक्षाको गुणस्तर उकास्नको लागि के को त्यो समस्या लिएर जानुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ र त्यो हिसाबले उहाँहरू काम गरिसकेपछि एनजिओ आइएनजिओ नभए पनि यहाँको शिक्षाको गुणस्तर उकास्न सकिन्छ, राम्रैसँग त्यो सफल हुन्छ भन्ने हिसाबले हामीले एउटा संरचना यो एनजिओ आइएनजिओले बनाइदिएको छ र त्यो संरचना टेकेर पालिकाले स्कुलहरूले काम गर्यो भने अवश्य नै भोलिको दिनमा यहाँको शिक्षाको गुणस्तर, यो लक्ष्मीनिया गाउँपालिकाको शिक्षाको गुणस्तर, यहाँको बालबालिकामा जुन चाहिने हुनुपर्ने शिक्षाको स्तर छ त्यो अवश्य नै बढ्नेछ भन्ने आशा पनि हामीले राखेका छौँ।
आमा समूहहरूले आफ्नो गाउँ टोलमा भेट गर्नुहुन्छ र विद्यालय नजाने बच्चा र उसको अभिभावकहरूलाई सम्झाइ बुझाइ गरी विद्यालयमा लैजाने र भर्ना गराउने काम यो समूहले गर्ने गरेको र जसले गर्दा अभिभावकहरू पनि बिस्तारै बिस्तारै शिक्षाको महत्त्वको बारेमा बुझ्न थालेका छन्। आमा समूहले आफ्नो टोलमा रहेका सबै घर परिवारमा घर भेट गरी सिकाइ कोनाको बारेमा जानकारी गराई घर घरमा सिकाइ कोना बनाउन सहयोग पनि गरेको पाइएको छ। यदि गाउँ समाजमा बालविवाह भइरहेको छ भने बालविवाह गर्ने बालबालिका र अभिभावकहरूलाई सचेत गराउने काम पनि यी आमा समूहहरूले गर्ने गरेको छ।
आमाको काखबाट तोतेबोली सिकेका शिशुले त्यहीबाट जीवन उपयोगी पाठ सिक्छन्। शिशुलाई बोल्न, हिँड्न, खेल्न सिकाउने मात्र होइन, समाजका लागि उत्तरदायी बनाउन सिकाउने पनि आमा नै हुन्। आमाको भूमिका यतिमै मात्र सीमित छैन। हुर्कँदै गएका आफ्ना सन्तानको पालन पोषणका साथै शिक्षा दिने काममा पनि आमाको महत्त्वपूर्ण भूमिका हुन्छ। समग्र मधेस प्रदेशका जिल्लाहरूमा शिक्षा क्षेत्रमा देखिएका निराशा, चुनौती, चिन्तालाई पछिल्ला प्रयासहरूले देखाएको केही परिवर्तनमा आसमान नेपालको अग्रणी भूमिकाले निक शिक्षा दिय परियोजना अन्तर्गत गठन गरिएको आमा समूहको भूमिकालाई अझै निरन्तरता र बलियो बनाउनु पर्ने थप आवश्यकता देखिएको छ। मधेस प्रदेशको शिक्षा क्षेत्रको आमूल परिवर्तनमा आमा समूहलाई यसरी नै बलियो र सहयात्री बनाउँदै अघि बढ्ने हो भने सिङ्गो मधेस प्रदेशलाई एउटा सक्षम शिक्षित मधेस प्रदेश बनाउन आधार स्तम्भ खडा हुनेमा कुनै दुई मत छैन। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन@gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि तपाई हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाई हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।